आज चाहिँ हामी दाउरा काट्न हिँडेको। आया अरे घाम चाहिँ आएको थिएन, झुल्किसक्यो। मौसम यस्तै छ त के गर्नु त अब हामीले चाहिँ। अरे तर अस्ति त योभन्दा बद्दर देखेको थियो।
हामी दाउरा काट्नु हिँडेको, हाम्रो जङ्गल यस्तो छ कि राम्रो। पानी त सक्यो।
खानु।
ए यति भए पनि खानु अलिकति। त्यो ऊ खाइसकेर, चाउचाउ खाइसकेर तिर्खा लाग्छ के भरे त्यो मसलाले। उहीँ गएर त्यत्रो खाएर आउनु पर्दैन, पानी हाल्नु बोतल पाएको। छेउमा सिलाइदेऊ।
छेउमा सिलाइदियो के। हाम्रो चाहिँ भाउजू रुखमा चढेर के काट्नु हुँदैछ अरे, घाँस काट्नु हुँदैछ होइन। अनि हाम्रो चाहिँ दाउरा भारी पुगिसक्यो। आज त्यति पाइएन हौ दाउरा नै। आज यता छ एक भारी, दुई भारी, तिन भारी यहाँ छ मेरो। र हामी अब यता जानेछौँ। यहाँ चाहिँ घाँस भारी नपुगेर काट्नु हुँदैछ। माथि हुनुहुन्छ भाउजू। ल है काटौँ है काटौँ। भाउजू ठिक छ नि? ठिक छ नि? यो रुखमा चढेको हो हाम्रो भाउजू चाहिँ।
कोको पुग्छ होला, पुग्दैन र कति लानुहुन्छ र तपाईँ? म त दुईटा मात्रै लान्छु।
हाम्रो भाउजू चढिराख्नु भएको छ नि त। अलिअलि भयो।
राम राम, आज यो कोको बोक्नु सकेन भने अनि
आज छेर्नुहुन्छ कि छेर्नुहुन्छ? आज के भयो अरे नाना? घाँस नपाएर के भयो अरे?
दुःख पाइयो।
पुसाइ भारी पुग, पुसाइ पुसाइ भारी पुग। टुक्रुक्क बाँदर अघि ढेँडो जस्तै बस्नु भइरहेको छ।
खोइ पुग्छ होला भनेको। कोकु कति कति छ कोकु त्यता? पुग्छ पुग्छ झर।
हामी चाहिँ यहाँ पानी नै खान नपाएरखेरि पानी नै छैन कि।
अलिअलि लिएर जानुपर्छ। अबेला भइसक्यो, भोलि पर्सि पनि आइन्छ नि त। बुवा नलान्छ।
हाम्रो भाउजू र आमा रुखमा पुरा चढिराख्नु भएको छ।
साँझ घाँस काटिँदैछ हामी जङ्गलमा आएर।
साँझ घाँस भन्नुहुँदैछ यहाँ।
साँझको घाँस, ताजा घाँस नभेटेर साँझ टिप्यो।
रामा मलाई त खुर्पा देखाउँदै जानुहुन्छ त हौ भन। मलाई हेप्नु भएको आमा पुसै।
कता हिँड्नु भएको बुवा? आउनुहोस् भिरमा।
ल ल बाठी भएर यता ल्याउने हाम्रो आमा।
घाँस होइन,
घाँस छ दाउरा छ भन्दै ल्याउने आमा। तपाईँले नै होइन ल्याउने हामीलाई त।
घाँसै भने यत्रो के हो त? हो यो घाँसै हो त।
चट्टसँगले हामी चाहिँ भारी लाउँदैछौँ, दाउरा भारी। आमाले भारी लगाइराख्नु भएको छ। थोरै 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 क्लिप बनाउनु अनि त्यसपछि देखाइदिनु जान्छ। चट्टसँगले भारी लाउँदैछौँ। अब चाहिँ हामीले भारी सबैजनाले लगाइसक्यौँ। आमाले पनि लगाइसक्नुभयो, भाउजूले पनि लगाइसक्नुभयो, नानाले पनि लगाइसक्नुभयो, पुसैले पनि लगाइसक्नुभयो, अनि मैले पनि लगाइसकेको छु भनेर देखाउनु त भएन, देखाउनु मिल्दैन।
गरौँ गरौँ भयो क्यारे होइन कोकु? गरौँ भयो।
चट्टसँगले हामी चाहिँ भारी बोकेर हिँडिसक्यौँ। हाम्रो पुसै, भाउजू अनि नाना आमा हुनुहुन्छ। हामी चाहिँ टाढा आइयो नि त।
भोर्लो हो, भोर्लोको लहरो।
बाटोसँगले हामी चाहिँ यहाँ आइपुग्यौँ। अझै बाटो त छ, धेरै लामो नै छ, टाढै छ हाम्रो घर।
पानी खान जानुपर्छ।
म घाममा त को बस्छ र?
हामी बिसाउँछौँ अब।